परराष्ट्रमन्त्री आरजु राणालाई भारतमा उच्च महत्व। सद्भावकी रणनीति। गोर्खा भर्तीप्रति दुवै पक्ष मौन। परिणाम आउन केही दिन पर्खनुपर्ने विज्ञहरूको अभिमत। कहिले होला प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण? परराष्ट्रमन्त्री आरजु राणालाई भारतमा दिइएको उच्च महत्व विशेष द न्यूज रिभ्यु। नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको भारत भ्रमण दुई देश बीचको सम्बन्ध सुधारमा सफल देखिएको छ। डाक्टर राणा आइतबार भारतको नयाँ दिल्ली पुग्नु भएको थियो। केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएपछि नेपालका परराष्ट्र मन्त्रीले गरेको पहिलो भारत भ्रमण थियो। हुन त नेपालको परराष्ट्र मन्त्रीलाई भारतले अहिलेको जस्तो महत्त्व यसअघि कहिल्यै पनि दिएको थिएन। नेपालका परराष्ट्र मन्त्रीले यदा कदा भारतका प्रधानमन्त्रीसँग भेट्ने अवसर पाएका थिए, तर अहिलेको जस्तो भेटवार्ता यसअघिका कुनै पनि परराष्ट्र मन्त्रीले गरेका थिएनन्। यसपटक द्विपक्षीय औपचारिक भेटवार्ताको नेतृत्व नेपालका तर्फबाट परराष्ट्र मन्त्री आरजु राणाले गर्नुभयो भने भारतका तर्फबाट प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभयो। परराष्ट्र मन्त्री राणासँगको भेटवार्ताका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री, सुरक्षा सल्लाहकार तथा उच्च पदस्थ कर्मचारीहरूको टिमसहित प्रस्तुत हुनुभएको थियो। तर नेपालको तर्फबाट भने त्यो स्तरको तयारी भएको देखिएन, किनकि भारतका प्रधानमन्त्री मोदी उच्च स्तरीय टिमसहित भेटवार्तामा बस्नुहुने अग्रिम जानकारी नेपालले पाउन सकेन। परराष्ट्रमन्त्री राणाको भ्रमणलाई भारतले प्रधानमन्त्रीको भ्रमणलाई जत्तिकै महत्त्व दिएको भन्दै विभिन्न टिक्का टिप्पणी तथा विश्लेषण भइरहेका छन्। यी टिक्का टिप्पणी तथा विश्लेषणभित्र मूलत चारवटा दृष्टिकोण तथा जिज्ञासा प्रकट भएको देखिएको छ। पहिलो जिज्ञासा हो, नेपालका प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीहरूलाई स्वागत गर्ने क्रममा भारतले किन एकरूपता अपनाउँदैन, कसैलाई धेरै र कसैलाई थोरै महत्त्व दिन्छ किन? दोस्रो जिज्ञासा हो, यति बेला परराष्ट्र मन्त्री राणालाई किन बढी महत्त्व दियो? तेस्रो जिज्ञासा हो, नेपाल भारतबीच भेटवार्ताका क्रममा भएका छलफलहरू कार्यान्वयनमा किन परिणाममुखी हुन सकेका छैनन्? चौथो जिज्ञासा हो, भारतका प्रधानमन्त्री मोदीसँगको यो महत्त्वपूर्ण भेटघाटमा परराष्ट्र मन्त्री आरजु राणाले नेपालको तर्फबाट सबै समस्याहरू प्रस्तुत गर्न किन सक्नु भएन? दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै दृष्टिकोण तथा जिज्ञासाका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। परराष्ट्रमन्त्री आरजु राणालाई भारतमा उच्च महत्व। सद्भावकी रणनीति। गोर्खा भर्तीप्रति दुवै पक्ष मौन। परिणाम आउन केही दिन पर्खनुपर्ने विज्ञहरूको अभिमत। कहिले होला प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण? परराष्ट्रमन्त्री आरजु राणालाई भारतमा दिइएको उच्च महत्व विशेष द न्यूज रिभ्यु। दर्शकवृन्द, नेपाल र भारत छिमेकी देश मात्रै होइनन्, विशेष छिमेकी देश हुन्। त्यसमा पनि भारत भनेको नेपालको विशेष छिमेकी देश हो। भारत नेपालको विशेष छिमेकी देश किन हो भन्ने प्रश्नका मौलिक उत्तरहरू छन्। यी उत्तरको व्याख्या निकै लामो हुन्छ। भारत सरकारको तर्फबाट आउने अतिथिलाई नेपालले हदैसम्मको स्वागत सत्कार तथा महत्त्व दिने गरेको छ। भारतबाट विदेश सचिव नेपाल भ्रमणमा आउँदा सरकार, राष्ट्र प्रमुख तथा सरकार प्रमुख मात्रै होइन, आफूले चाहेका मन्त्रीहरूसँग सरासर भेटवार्ता गर्छन्। केही दिन अघि नेपाल आउनुभएका भारतका विदेश सचिव विक्रम मिश्रीले राष्ट्रपति, प्रधानमन्त्री तथा आधा दर्जन मन्त्रीहरूसँग सरासर भेटवार्ता गर्नुभयो। भारतबाट सचिव स्तरको कर्मचारी नेपाल आउँदा सरकार, राष्ट्र प्रमुख तथा सरकार प्रमुख मात्रै होइन, आफूले चाहेका मन्त्रीहरूसँग सरासर वार्ता गर्न सक्ने, तर नेपालको तर्फबाट प्रधानमन्त्री र मन्त्री जाँदा समेत भारतका समकक्षीलाई भेट्न धौ धौ हुने किन भन्ने प्रश्न पनि उठ्ने गरेका छन्। किनकि भारतले नेपाली अतिथिलाई गर्ने स्वागत सत्कार तथा दिने महत्त्वमा एक रूपता कायम गर्ने गरेको देखिँदैन। भारतले नेपालका तर्फबाट भ्रमणमा जाने प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको पदीय हैसियतलाई भन्दा व्यक्तित्वलाई महत्त्व दिने गरेको हो कि भन्ने देखिन्छ। साथै तत्कालीन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि ख्याल गरेको देखिन्छ। उदाहरणका लागि नेपालका प्रधानमन्त्रीहरूमध्ये कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला भारत भ्रमणमा जाँदा भारतका प्रधानमन्त्री स्वयं नै विमानस्थलमा स्वागत गर्न पुगेको देखियो। तर अरू प्रधानमन्त्री जाँदा कहिले विदेश मन्त्रीहरूद्वारा त कहिले विदेश सचिवद्वारा स्वागत गरेको देखियो। भारतले पदीय हैसियतभन्दा व्यक्तिगत हैसियतलाई बढी महत्त्व दिएको हो कि भन्ने हो भने पनि एउटै व्यक्तिका लागि फरक फरक व्यवहार भएको देखिन्छ। उदाहरणका लागि गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्रीका रूपमा 7 पटक भारतको औपचारिक भ्रमण गर्नुभयो, तर यी 7वटै भ्रमणमा भारतीय सत्कारमा एकरूपता देखिएन। नेपालका परराष्ट्र मन्त्रीको भ्रमणको कुरा गर्ने हो भने त प्रधानमन्त्री त परै जाओस्, आफ्नो समकक्षीसँग समेत भेटघाट हुन नसकेका कैयौँ नजिरहरू छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
इतिहासको कुनै कालखण्डमा नेपाल यस्तो अवस्थामा गुज्रिएको थियो कि बेलायतको अनुमति बिना नेपालले अन्य देशसँग दौत्य सम्बन्ध स्थापित गर्न पाउँदैनथ्यो। नेपालका शासकहरू अन्य देशको भ्रमण गर्नुपर्दा बेलायतको अनुमति लिनुपर्थ्यो। अंग्रेजहरू भारतबाट हटेपछि सुगौली सन्धि खारेज भयो। सुगौली सन्धि खारेजसँगै त्यो परम्परा अन्त्य भयो। तर राणा शासन हट्ने बित्तिकै अर्को परम्परा सुरु भयो। नेपालको राजदरबारका लागि भारतले आफ्नै विदेश मन्त्रालयबाट सचिवहरू पठाउन थाल्यो। नेपालको मन्त्री परिषदको बैठकमा भारतीय राजदूत चप्पल लगाएर उपस्थित हुने र उपरखुट्टी लगाएर बस्ने परम्परा सुरु भयो। नेपालका उत्तरी नाकामा भारतीय सैनिक क्याम्प बस्न थाल्यो। नेपालको धेरै ठूलो प्रयत्नपछि राजदरबारमा भारतले सचिवहरू पठाउने, मन्त्री परिषदको बैठकमा भारतीय राजदूत उपस्थित हुने सिलसिला अन्त्य भयो। उत्तरी नाकाबाट भारतीय सैनिक पोस्ट पनि हटाइयो। तैपनि नेपालको विकास निर्माणमा तेस्रो मुलुकलाई सहभागी गराउँदा आफ्नो अनुमति चाहिने दावी भारतले गर्न छाडेन। अहिले पनि यसका लागि भारतीय दबाव जारी छ। अहिले हेर्दा नेपालको शासन सत्तामा भारतीय प्रत्यक्ष हस्तक्षेप विगतका तुलनामा ज्यादै न्यून हुँदै गएको देखिन्छ। यसपटक भएको परराष्ट्रमन्त्री आरजु राणाको भारत भ्रमणलाई नजरअन्दाज गर्ने हो भने नेपालको हैसियत नयाँ युगमा प्रवेश गरेको हो कि जस्तो पनि देखिन्छ। 2072 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष दूतका रूपमा भारत भ्रमणमा जानुभएका उपप्रधानमन्त्री कमल थापा र 2073मा प्रधानमन्त्री प्रचण्डका विशेष दूतका रूपमा दिल्ली गएका तत्कालीन उपप्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधिले भारतीय प्रधानमन्त्री मोदीसँग शिष्टाचार भेट गर्नुभएको थियो। यसपछि नेपालका कुनै पनि मन्त्रीले भारतका प्रधानमन्त्रीसँग भेटघाटको अवसर पाएका थिएनन्। तर यसपटक परराष्ट्रमन्त्री आरजु राणाले भारतका प्रधानमन्त्री मोदीसँग शिष्टाचार भेटघाट मात्रै गर्नु भएन, मोदी नेतृत्वको प्रतिनिधि मण्डलसँग औपचारिक भेटवार्ता गर्नुभयो। कमल थापादेखि आरजुसम्म पुग्दा दर्जनौं सरकार बने, त्यसैगरी दर्जनौं परराष्ट्रमन्त्री भए। परराष्ट्रमन्त्री बनेपछि भारत नपुग्ने परराष्ट्रमन्त्री नेपालमा कोही पनि छैनन्। भारतीय प्रधानमन्त्री मोदीले कसैलाई पनि भेट्न चाहनु भएन, तर आरजु राणा बिना कुनै एजेन्डा भारत पुग्दा विमानस्थलमै विशेष स्वागत पाउनुभयो। प्रधानमन्त्री मोदीकै नेतृत्वको प्रतिनिधि मण्डलसँग औपचारिक भेटवार्ता गर्नुभयो। यसको अर्थ के होला? यसको सन्देश के होला? के भारतको नेपाललाई हेर्ने दृष्टिकोण फेरिएकै हो त? के यसको जवाब सहज छ त? किमार्थ छैन, किनकि भारतका विदेश मन्त्री नेपाल आउँदा समेत नेपालको तर्फबाट प्रधानमन्त्रीकै नेतृत्वमा यो स्तरको औपचारिक भेटवार्ता हुने गरेको छैन। यति भन्दै गर्दा भारतले आरजु राणालाई यति महत्व दिनुको पछाडिको कारण के त? भारत के चाहन्छ भन्ने विषयमा नेपालमा बहस हुनु स्वाभाविकै हो।
परराष्ट्र मन्त्री आरजु राणालाई भारतमा उच्च महत्व, सद्भावकी रणनीति, गोर्खा भर्तीप्रति दुवै पक्ष मौन, परिणाम आउन केही दिन पर्खनुपर्ने विज्ञहरूको अभिमत। कहिले होला प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण? परराष्ट्र मन्त्री आरजु राणालाई भारतमा दिइएको उच्च महत्व विशेष द न्यूज रिभ्यु। दर्शकवृन्द, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच सोमबार साँझ आधा घण्टा औपचारिक भेटवार्ता भयो। भेटवार्तापछि परराष्ट्र मन्त्री राणाले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूसँग नयाँ दिल्लीमा शिष्टाचार भेट गरेको छु। यस भेटवार्ताका क्रममा नेपाल भारत सम्बन्ध र यसको बहुआयामिक विविधताका विषयमा कुराकानी भयो। नेपालको परराष्ट्र मन्त्रीका रूपमा मेरो यो भ्रमण र उच्च स्तरीय भेटवार्ताबाट नेपाल र भारत बीचको ऐतिहासिक सम्बन्ध थप उचाइमा पुग्ने अपेक्षा मैले गरेको छु। यसैगरी परराष्ट्र मन्त्री राणासँगको भेटवार्तापछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ, नेपालका परराष्ट्र मन्त्रीलाई स्वागत गर्न पाउँदा खुसी छु।
नेपाल र भारतले बहुआयामिक तथा प्रगतिशील साझेदारी तथा निकट सभ्यताको सम्बन्ध साझा गर्दछन्। हाम्रो विकास साझेदारीमा निरन्तर गतिको प्रतीक्षामा छु। प्रधानमन्त्री मोदीसँग भेटवार्ता गर्नुअघि परराष्ट्र मन्त्री राणा र समकक्षी एस जयशङ्करबीच दिवाभोजसहित विविध एजेन्डामा औपचारिक छलफल भएको थियो। व्यापार तथा पारवाहन, ऊर्जा, कनेक्टिभिटी, लगानी, एयर रुट, बाढी तथा डुबान, पञ्चेश्वर बहुउद्देश्य परियोजना, खेलकुद, सीमा पूर्वाधार लगायतका विषयमा छलफल भएको दुवै पक्षले जनाएका छन्। परराष्ट्र मन्त्री राणाको भ्रमणलाई भारतले उच्च महत्त्व दिएको पक्कै हो, तर भ्रमण के कति फलदायी भयो? लामो समयदेखि परेका गाँठाहरू फुस्किए कि फुस्किएनन्? अब भैरवा र पोखरामा निर्माण भएका अन्तर्राष्ट्रिय विमानस्थलमा भारतद्वारा उत्पन्न गरिएको अवरोध हट्छ कि हट्दैन? 27 वर्षअघि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा भएको महाकाली सम्झौता कार्यान्वयन हुन्छ कि हुँदैन? भारतले एकलौटी रूपमा गोर्खा सेनामाथि लगाएको अग्निपथ योजना कसरी अघि बढ्छ लगायतका तमाम प्रश्नहरू यथावत छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपालको तयारी के कसरी कमजोर भयो भन्ने सन्दर्भमा छोटो चर्चा। औपचारिक भ्रमण भए पनि स्वास्थ्य उपचारलाई केन्द्रमा राखेर परराष्ट्र मन्त्री आरजु राणा भारत जानुभएको हो। त्यसैले आरजु राणालाई दिल्लीले दिने महत्त्वबारे नेपाल सरकारले पूर्व आकलन गर्न सकेन। त्यही भएर प्रधानमन्त्री केपी ओलीले भ्रमण दलका 3 सदस्यको नाम नै हटाउनु भएको थियो। स्वास्थ्य परीक्षणका लागि तय भएको भ्रमणलाई निमन्त्रणामा बदलेर औपचारिक भ्रमणमा जानुभएकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले नयाँ दिल्लीमा पाएको सम्मान र भेटवार्ताको अवसर अनपेक्षित हो। प्रधानमन्त्रीकै हाराहारीमा राखेर भारतले महत्त्व देला भन्ने आकलन नेपाली पक्षले नगर्नु स्वाभाविकै हो। त्यसैले नेपालको तयारी र उपस्थिति निकै कमजोर देखियो। यसमा नेपाल सरकारको पनि केही कमजोरी छ, तर त्यति ठूलो कमजोरी भने छैन। यसरी अपरझट आउने अवसरलाई सदुपयोग गर्न विलक्षण प्रतिभा भएको व्यक्तिले मात्रै सक्छ। तर आरजु राणा औसत राजनीतिकर्मी हुनुहुन्छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्ना राष्ट्रिय सुरक्षा सल्लाहकारदेखि विदेश मन्त्री र नेपालका लागि राजदूत समेत राखेको भेटवार्तामा नेपालका तर्फबाट परराष्ट्र मन्त्री राणासँग 2 सहसचिव र 1 उपसचिव स्तरका अधिकारी मात्रै सहभागी भए। भ्रमणमा परिस्थितिको आकलन गरेर निर्णय लिनुपर्नेमा नेपाल सरकार चुकेकै हो। नेपाल सरकारले आकलन गर्न नसकेको अर्को पाटो हो हालै भएको बङ्गलादेशको घटना तथा दक्षिण पूर्वी एसियाको राजनैतिक परिस्थिति। बङ्गलादेशमा देखेको राजनैतिक तनावपछि छिमेकी नीतिलाई लिएर भारतमा प्रधानमन्त्री मोदीको आलोचना भएको छ। यही बेला परराष्ट्र मन्त्री राणालाई दिल्लीमा उच्च सम्मानको अवसर मिलेको हो। नेपाल सरकारले सुरुदेखि नै कमजोर आकलन गरेको भ्रमण अनपेक्षित रूपमा उच्च स्तरीयता भयो नै, तर कमजोर तयारी र उपस्थितिले एजेन्डा उठानमा प्रभाव पर्यो। तर द्विपक्षीय संयन्त्र मार्फत संवाद गर्न भने दुवै पक्ष सहमत भएका छन्। यतिसम्म कि आफूलाई भावी प्रधानमन्त्रीका रूपमा तयारी गरिरहनु भएकी परराष्ट्र मन्त्री राणा स्वयं पनि पूर्व तयारीमा चुक्नु भएको छ। परराष्ट्र मन्त्री भारत भ्रमणमा जानुअघि पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूत, पूर्व परराष्ट्र सचिवहरूसँग भेटेर सुझाव लिने चलन थियो। तर यो चलनलाई निरन्तरता दिन परराष्ट्र मन्त्री राणा यसपटक चुक्नुभयो। नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिवले निमन्त्रणा दिएको एक सातापछि परराष्ट्र मन्त्री राणा भारत भ्रमणमा जानुभएको हो। यो एक साताको समय पूर्व तयारीका लागि काफी थियो। कम्तीमा पनि भारतको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिप्रति परराष्ट्र मन्त्री राणाले विज्ञहरूसँग सुझाव र सल्लाह लिन कन्जुस्याइँ गर्नुहुन्थेन। परराष्ट्र मन्त्री आरजु राणालाई भारतमा उच्च महत्व, सद्भावकी रणनीति, गोर्खा भर्तीप्रति दुवै पक्ष मौन, परिणाम आउन केही दिन पर्खनुपर्ने विज्ञहरूको अभिमत। कहिले होला प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण? परराष्ट्र मन्त्री आरजु राणालाई भारतमा दिइएको उच्च महत्व विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, नेपालको परराष्ट्र मन्त्री भारत भ्रमणमा जाँदा प्रधानमन्त्री स्तरमा यत्तिको महत्त्व दिएका उदाहरणहरू ज्यादै थोरै छन्। त्यसैले नेपाल र भारत बीचको ऐतिहासिक सम्बन्ध थप उचाइमा पुग्ने अपेक्षा परराष्ट्र मन्त्री राणाले गर्नु स्वाभाविकै हो। आम नेपालीको अपेक्षा पनि यही हो। नेपालबाट भारतले राखेका चाहना के हो, भारतबाट नेपालले राखेको चाहना के हो भन्ने कुरा जहाँसुकै छत्ताछुल्ल छ। यी विषयमा दुवै देशका जनता समेत जानकार छन्। तर सरकारी स्तरको वार्तामा मोही माग्ने ढुङ्ग्रो लुकाउने भन्ने उखान चरितार्थ हुँदै आएको छ। भारतले नेपालबाट गरेको दीर्घकालीन अपेक्षा भनेको भुटानी मोडल हो। नेपालको रक्षा र परराष्ट्र मामिला आफ्नो हातमा होस् भन्ने भारत चाहन्छ। तर भारतको यो चाहना नेपालबाट पुरा हुने सम्भावना झन्झन टाढिँदै गएको छ, जुन कुरा भारतलाई राम्रोसँग थाहा छ। त्यसैले भारतले नेपालबाट यति बेला चाहेका मामिलाहरू करिब आधा दर्जन छन्। कालापानी र सुस्ताको विषय नेपालले कहिल्यै नउठाओस्।
भारतले कब्जा जमाएको नेपालको भूभागलाई छोडेर सीमा विवाद सुल्झिएको भनी नेपाल हस्ताक्षर गरोस्। 1950को समान सन्धि पुनरावलोकन र इपिजीको विषयमा फेरि नउठाओस्। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा तयार भएको सुप्रदकी सन्धिमा नेपाल राजी होस्। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा भएको बिपा सम्झौताको खारेजीपछि भारतले अगाडि सारेको बीआरटी प्रस्तावमा नेपाल सहमति जनाओस्। नेपाल चीनबीच सम्झौता भएको बीआरआई सम्झौता कार्यान्वयन नगरोस्। यसैगरी नेपालले भारतबाट चाहेको दीर्घकालीन अपेक्षा भनेको उत्तरको छिमेकीले जस्तै नेपालको सार्वभौमिकतालाई भारतले इज्जत गरोस् भन्ने हो। तर यसका लागि आफ्नो देशको अर्थतन्त्र बलियो हुनुपर्छ र भारतसँगको निर्भरता घट्दै जानुपर्छ भन्ने कुरा नेपाललाई थाहा छ। त्यसैले नेपालले भारतबाट यति बेला चाहेका मामिलाहरू करिब आधा दर्जन छन्। भारतले बिजुली किनिदिएर व्यापार घाटा कम गर्न सहयोग पुर्याओस्। महाकाली पञ्चेश्वर बहुउद्देश्य आयोजना निर्माण छिटो थालनी होस्। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सुचारू गराउन अवरोध नगरोस्। बङ्गलादेशसम्मको पहुँच मार्ग देओस्। सीमा क्षेत्रको आवत जावत व्यवस्थित गर्न सहयोग गरोस्। नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगरोस्। सीमा क्षेत्रमा बाँध बाँधेर नेपाली भूमि डुबानमा पार्ने काम बन्द गरोस्। तर यी अपेक्षाहरू पूरा हुन नसकेकै कारण नेपाल र भारतबीच सरकारी स्तरमा समस्या देखिएको छ। यी समस्या समाधानका लागि परराष्ट्रमन्त्री आरजु राणाको भारत भ्रमण के कति फलदायी भयो भन्ने प्रश्न नै अहिलेको मूल प्रश्न हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यिनै प्रश्नको सन्दर्भमा छोटो चर्चा।
परराष्ट्रमन्त्री आरजु राणाको भ्रमणलाई भारतले अचानक किन महत्व दियो? यो महत्वभित्रको रणनीति के हो? लामो समयदेखि थातिरहेका समस्या समाधान गर्न भारत साँच्चीकै इच्छुक भएको हो या बंगलादेशमा हालै भएको परिवर्तनको परिणाम हो अथवा परराष्ट्रमन्त्री राणाको व्यक्तिगत पहलको परिणाम हो? अहिले नै निक्वेल गर्ने बेला भएको छैन। बंगलादेशमा उत्पन्न नयाँ राजनीतिक परिस्थितिका कारण भारतले नै आफ्ना विदेश सचिवलाई औपचारिक भ्रमणमा पठाएर परराष्ट्रमन्त्री राणालाई तत्काल भ्रमणका लागि आमन्त्रण गरेको हो। अर्को कुरा, आरजु राणा परराष्ट्र मन्त्री त हुँदै हुनुहुन्छ, त्यसबाहेक सत्ताको सबैभन्दा ठूलो घटक नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती समेत हुनुहुन्छ। यसअघि खासै ठूलो पदमा नहुँदा पनि उहाँले सरकारको औपचारिक तथा अनौपचारिक दूत बनेर पटक पटक भारत भ्रमण गरिसक्नु भएको थियो, जसका कारण उहाँको भारतका कतिपय प्रभावशाली नेताहरूसँग व्यक्तिगत तथा पारिवारिक सम्बन्ध छ। कूटनीतिक क्षेत्रमा व्यक्तिगत प्रभावको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। नेपाल र भारत यस्ता छिमेकी देशहरू हुन् जहाँ समस्या नै समस्याका चाङहरू छन्। यति धेरै समस्या झेलेका दुईवटा देशहरू विश्वमा कहीँ पनि छैनन्। पहिलो कुरा त नेपाल र भारतबीच करिब 2000 किलोमिटर लामो स्थलगत सीमा छ। सीमा खुला भएका कारण को नेपाली हो को भारतीय हो भन्ने कुरा छुट्याउन सकिने अवस्था छैन। भारतीय अपराधीहरू सजिलै नेपाल छिरेर लुक्ने र नेपाली अपराधीहरू सजिलै भारत छिरेर लुक्ने कुरा नयाँ होइन। खुला सिमाना भएकाले तस्करी पनि उत्पातै बढेको छ। यही तस्करीका कारण नेपालको आर्थिक अवस्था चौपट भइसकेको छ। 1.5 अर्ब जनसङ्ख्या भएको भारत जस्तो ठूलो देशसँग खुला सिमाना भएका कारण नेपालले बेहोर्नु परेको कष्टकर भनिसाध्य छैनन्। एकातिर नेपालले भारतसँग धेरै नै ठूलो व्यापार घाटा बेहोर्नु परेको छ। वार्षिक करिब 15 खर्ब रुपियाँ बराबरको वस्तु भारतबाट आयात हुन्छ, तर नेपालबाट वार्षिक पुग नपुग 1.5 खर्बको वस्तु मात्रै निर्यात हुन्छ। नेपालभित्रको रोजगारी भारतीय श्रमिकहरूले ओगटिदिएका कारण नेपालीहरू रोजगारीका लागि खाडी तथा मलेसिया जान बाध्य भएका छन्। देशबाट वार्षिक 5 देखि 7 खर्ब रुपियाँ बराबरको रेमिट्यान्स भारत जाने गरेको छ। शिक्षा तथा स्वास्थ्य उपचारका नाममा पनि नेपालबाट ठूलो रकम भारत गइरहेको छ। यति मात्रै होइन, धार्मिक तथा अन्य पर्यटकका नाममा पनि नेपालबाट ठूलो रकम भारत जाने गरेको छ। यसैगरी नेपालको सडक यातायातको क्षेत्र पनि भारतीयहरूकै कब्जामा छ। खास गरी नेपालको ढुवानी व्यवसायमा भारतको एकाधिकार जस्तै छ भन्दा पनि फरक पर्दैन। भूपरिवेष्टित देश नेपाललाई भारतले आवश्यक हवाई रुट नदिएकै कारण पोखरा र भैरहवामा निर्मित अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा आउन सकेका छैनन्। यति मात्रै होइन, कतिपय सीमा क्षेत्रमा भूभागकै विषयमा कचिङ्गल छ। महाकालीभन्दा पूर्वतर्फको लिम्पियाधुरा क्षेत्रलाई अहिले पनि भारतले आफ्नो भन्दै सेना तैनात गरेको छ।
परराष्ट्रमन्त्री आरजु राणालाई भारतमा उच्च महत्व, सद्भावकी रणनीति, गोर्खा भर्तीप्रति दुवै पक्ष मौन, परिणाम आउन केही दिन पर्खनुपर्ने विज्ञहरूको अभिमत। कहिले होला प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण? परराष्ट्रमन्त्री आरजु राणालाई भारतमा दिइएको उच्च महत्व विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, कूटनीतिक स्तरमा हुने संवादको परिणामलाई पूर्व आकलन गर्न सहज हुँदैन। त्यसमाथि पनि नेपाल र भारत बीचका औपचारिक वार्ताहरू प्रायजसो कर्णप्रिय हुने गरेका छन्। तर यसपटक त परराष्ट्र मन्त्री स्तरमा भेटवार्ता हुनु ठिक अघि भारतले नेपालबाट थप 251 मेगावाट विद्युत खरिदका लागि स्वीकृति दिएको समाचार प्रवाह गर्यो। यस्ता कूटनीतिक चतुर्याइमा अक्सर गरेर ठूला देशहरू माहिर हुन्छन्। छलफलको माहौललाई आफ्नो पक्षमा सकारात्मक बनाउन यस्ता शैलीहरू प्रयोग गरिन्छ। परराष्ट्र मन्त्री स्तरमा जुन जुन विषयमा छलफल भएको छ ती विषयहरू कार्यान्वयन गर्ने भनेको प्रधानमन्त्री स्तरीय भ्रमणमा हो। तर प्रधानमन्त्री स्तरीय भ्रमण कहिले हुन्छ भन्ने टुङ्गो लाग्न बाँकी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र मन्त्री आरजु राणा मार्फत भ्रमणका लागि पठाएको निमन्त्रणाप्रति खुसी व्यक्त गर्दै भारतका प्रधानमन्त्री मोदीले यथाशक्य छिटो नेपाल भ्रमण गर्ने जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले भारत भ्रमण गर्नुभन्दा अघि भारतका प्रधानमन्त्री मोदीले नेपाल भ्रमण गर्ने सम्भावना न्यून छ, तर यस्ता मामिला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिले पनि निर्धारण गर्छन्। 2 महिना अघि सम्पन्न आम निर्वाचनको परिणामले भारतको राष्ट्रिय परिस्थितिमा केही परिवर्तन ल्याएको छ। श्रीलङ्का, म्यानमार, अफगानिस्तान, पाकिस्तान, मालदिप्स र केही दिनअघि बङ्गलादेशमा भएका घटनाहरूले पनि भारतको अन्तर्राष्ट्रिय परिस्थितिमा केही न केही परिवर्तन ल्याएको छ। यो परिवर्तनलाई नेपालले आफ्नो हितमा प्रयोग गर्ने चतुर्याई अपनाउन सक्नुपर्छ। कति पनि विलम्ब नगरी प्रधानमन्त्री स्तरीय भ्रमणका लागि नेपालले प्रयास गर्नुपर्छ। एयर रुट र पञ्चेश्वर परियोजना निर्माणको गाँठो फुक्यो भने पनि नेपालका लागि ठूलो उपलब्धि हुन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। परराष्ट्र मन्त्री आरजु राणालाई भारतमा उच्च महत्व, सद्भावकी रणनीति, गोर्खा भर्तीप्रति दुवै पक्ष मौन, परिणाम आउन केही दिन पर्खनुपर्ने विज्ञहरूको अभिमत। कहिले होला प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण? परराष्ट्र मन्त्री आरजु राणालाई भारतमा दिइएको उच्च महत्व विशेष द न्यूज रिभ्यू।